नेपालमा बसोबास गर्दै आएका जात जातिहरूको आआफ्नै भाषा, कला, संस्कार र संस्कृति रहँदै आएको छ। त्यस्तै पूर्वी नेपालमा बसोबास गर्दै आएका लिम्बू समुदायको पनि छुट्टै संस्कार र परम्परा छ। लिम्बू समुदायले आफूलाई आदिम कालदेखि नै यो भूभागमा बसोबास गर्दै आएको समुदायको रूपमा लिने गरेको छ। जन्मदेखि मृत्युसम्म आफ्नै संस्कार संस्कृति रहेको यस समुदायमा मृत्यु पश्चात पनि विशेष परम्परा छ। यो समुदायले मृत्यु पश्चात निश्चित समाधि स्थलमा दाह संस्कार गर्ने परम्परा छ। भूमि सुधार लागू हुने पर्व किपट प्रथामा रहेका लिम्बूहरूले आफ्ना आफन्तको मृत्युपछि समाधि स्थलमै चिहान बनाएर अन्त्येष्टि गर्ने गरेका छन्। हुने खाने परिवारले कपुरथान पक्की चिहान बनाउने परम्परा रहँदै आएको थियो, तर पछिल्लो समय सामूहिक रूपमा दाह संस्कार गर्ने परम्परा क्रमशः हराउँदै गएको छ। सामूहिक दाह संस्कार गर्ने परम्परालाई तोडेर निजी जग्गा र घर नजिक समाधि स्थल गर्ने प्रचलनले सिंगो लिम्बू परम्परामा नकारात्मक असर पार्ने लिम्बू भाषा तथा संस्कृति अभियन्ता दिल पाक्साङवाको भनाइ छ।
सामूहिक समाधि स्थलमा समाधिस्थ गर्ने जुन परम्परा छ त्यो परम्परालाई तोडेर निजी जग्गा र घरको नजिक कोठेबारीमा समाधिस्थ गर्ने चलन बढेर गएको छ। यसले सिङ्गो याक्थुङ संस्कृतिमा, लिम्बू परम्परामा यसले चाहिँ नकारात्मक असर पार्दछ। किन नकारात्मक असर पार्दछ भन्दाखेरि यसले आगामी दिनमा त्यो कालान्तरमा जो हामीले आफ्नो जग्गामा राख्न थाल्यौँ भने निजी जग्गाहरूको ह्रास हुँदै जान्छ। अनि हामीले मान्यताको हिसाबले पनि जो उसको आत्मा मरिसकेपछि उसको आत्मा बस्ने ठाउँ भनेको खेमा यक्चङ भन्ने हुन्छ, खेमा यक्चङमा बस्ने हुन्छ। त्यसो हुँदाखेरि त्यो हिसाबले पनि त्यो ठिक देखिँदैन।
पुस्तौंदेखि प्रयोग हुँदै आएका समाधि स्थलहरूमा अहिले जग्गा अभाव छ। त्यसमाथि सरकारले सामुदायिक वनको अवधारणा ल्याएपछि लिम्बूहरूको संस्कार संस्कृति सङ्कटमा परेको हो। पछिल्लो समय विभिन्न कारण आफ्नै घर नजिक र निजी जग्गामा राख्ने चलन भए पनि ठिक नभएको लिम्बू पत्रकार संघका केन्द्रीय अध्यक्ष सन्देश सुब्बाले बताउनुभयो।
याक्थुङ लिम्बू जातिहरूको चाहिँ आफ्नो आफन्तको मृत्यु भइसकेपछि सामूहिक समाधि स्थलमा लगेर चाहिँ एउटा समाधिस्थ गर्ने परम्परा भनौँ प्रचलन छ। पछिल्लो समय चाहिँ विभिन्न कारणले गर्दाखेरि चाहिँ अहिले मानिसहरूले चाहिँ आफ्नो आफन्तको मृत्यु भइसकेपछि चाहिँ आफ्नै घर नजिकै बगैँचामा अथवा चाहिँ निजी जग्गामा चाहिँ समाधिस्थ गर्ने चलन चाहिँ बढ्दै गएको छ। त्यो चाहिँ ठिक होइन, किनभने त्यसले चाहिँ पछि विभिन्न किसिमका समस्याहरू निम्त्याउँछ र चाहिँ घरै नजिकै होइन घरकै छेउमा चाहिँ एउटा आफन्तको कपुरखान एउटा चिहान चाहिँ सधैँभरि आँखाले देखिरहँदाखेरि अब त्यही पीडा चाहिँ सधैँभरि बल्झिरहने समस्या पनि हुन्छ। र अर्को चाहिँ अब विभिन्न अब त्यसलाई चाहिँ अब त्यो जग्गाको होइन त्यो विभिन्न किसिमले एउटा व्यावसायिक उपयोगमा पनि त्यसले चाहिँ पछि समस्या निम्त्याउँदो रहेछ। यो चाहिँ मलाई लाग्छ अहिले।
दाह संस्कारपछि आफन्तको सम्झनामा चौतारा, धर्मशाला, पाटी निर्माण गर्ने वा बर पिपल रोप्ने परम्परा पनि रहँदै आएको छ। पूर्वको तेह्रथुम, धनकुटा, सङ्खुवासभा, पाँचथर, ताप्लेजुङ, इलाम, झापा, मोरङ, सुनसरी लगायत राजधानी र विदेशसम्म पनि लिम्बू समुदायको बसोबास छ।